ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। सबैमा नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ स्त्री–शक्ति र परिवारको चेतना। जब महिला तमोगुण रजोगुणमा फस्छिन् त्यसपछि के हुन्छ? स्त्री–शक्ति र उसको प्रभावले परिवारको चेतना कसरी निर्माण वा प्रभावित गर्छ? महिला केवल परिवारको सदस्य मात्र होइन, उनी घरको ऊर्जा, संस्कार, अनुशासन र भावनात्मक आधार हुन्। उनको मन, आचरण र चरित्रले सम्पूर्ण घरको वातावरण, सन्तानको विकास, जीवनको समृद्धि र नैतिक दिशा निर्धारण गर्छ। तर जब महिला तमोगुण, आलस्य, अज्ञान, मोह, निराशा, रजोगुण, वासना, क्रोध, असन्तुलन, आवेगमा फस्छिन्, तब परिवारको स्थिरता, शान्ति र चेतना तुरन्त प्रभावित हुन्छ। घरमा तनाव, विवाद, असुरक्षा र मनोवैज्ञानिक अवरोध बढ्छ। सन्तानको भविष्य असुरक्षित बन्न थाल्छ। पति पत्नीको सम्बन्धमा दूरी र अविश्वास उत्पन्न हुन्छ र पारिवारिक समृद्धि तथा सौभाग्यमा कमी आउँछ। यस अध्ययनको उद्देश्य यही हो, स्त्री–शक्तिको प्रभावलाई बुझेर महिलामा सद्गुण र सत्वगुण बढाउने उपाय पहिचान गर्नु, जसले परिवारको चेतना, शान्ति, अनुशासन र समृद्धि कायम राख्न मद्दत गर्दछ। स्त्रीको तीन रूप: छोरी, आमा र पत्नी। स्त्रीलाई सृष्टिले विशेष शक्ति दिएको छ, जसले परिवारको जीवन, ऊर्जा, चेतना र नैतिक आधारलाई धारण गर्छ। उनी केवल व्यक्तिगत अस्तित्व नभएर छोरी, आमा र श्रीमती भएर घरका तीन तीन प्राणको जिम्मेवारी बोकेकी हुन्छन्। जब महिला तमोगुण, रजोगुण जस्तै क्रोध, लोभ, मोह र व्यसन वा अनैतिक प्रवृत्तिमा फस्छिन्, तब उनको पतन केवल व्यक्तिगत दोष मात्र हुँदैन, यसले सम्पूर्ण परिवारमा प्रभाव पार्छ। सन्तानको भविष्य असुरक्षित हुन्छ, पति पत्नीको सम्बन्धमा अविश्वास र तनाव बढ्छ र घरको शान्ति तथा संस्कारमा ढिलाइ आउँछ। आध्यात्मिक दृष्टिले महिला घरको शक्ति कुण्ड हुन्। यदि यो शक्ति दूषित हुन्छ भने सम्पूर्ण घरको औरा अर्थात् ऊर्जा मण्डल अन्धकारमय, अशान्त र अस्थिर बन्न थाल्छ। यसरी महिला केवल परिवारको भावनात्मक केन्द्र मात्र होइन, घरको समग्र चेतना र आध्यात्मिक स्वास्थ्यको आधार पनि हुन्। छोरीको रूपमा महिला पतनमा जाँदा परिवारमा पर्ने असर। जब महिला छोरीको रूपमा तमोगुण रजोगुणमा फस्छिन्, तब उनको पतन केवल व्यक्तिगत दोष होइन, पुरै परिवारमा गहिरो असर पर्छ। छोरी घरको लक्ष्मी मानिन्छ, जसको चरित्र, आचरण, सद्गुणले घरमा शुभ ऊर्जा, शान्ति र समृद्धि ल्याउँछ। तर जब उमा आलस्य, क्रोध, मोह र लोभ, अस्थिरता वा अनैतिक प्रवृत्ति हाबी हुन्छ, घरमा निरन्तर झगडा, तनाव र असन्तोष फैलिन्छ। पिता माताको सामाजिक सम्मान घट्छ, घरमा असुरक्षा र पीडाको वातावरण फैलिन्छ र आमा बुबाको मानसिक शान्ति विघटित हुन्छ। घरमा लक्ष्मी र सम्पन्नता टिक्दैन। शास्त्रले भन्छ, यत्र नारी अस्ति पूजन्ति तत्र रमन्ति देवता। अर्थात् नारीको पतनले घरको देवत्व हट्छ, दैवी शक्ति कमजोर हुन्छ र सम्पूर्ण परिवारको ऊर्जा मण्डल अन्धकारमय बन्न थाल्छ। आमा पतनमा जाँदा परिवारमा पर्ने गहिरो प्रभाव। जब महिला आमाको रूपमा तमोगुण रजोगुणमा फस्छिन्, तब यसको प्रभाव परिवारको भावनात्मक मेरुदण्डमा सिधा देखिन्छ। आमा घरको मानसिक शान्ति, प्रेम र सुरक्षा प्रदान गर्ने मूल स्रोत हुन्। यदि उनको मन टुट्छ, क्रोध, मोह, लोभ, व्यसन वा अनैतिक प्रवृत्तिमा डुब्छ, तब सम्पूर्ण परिवार अस्थिर हुन्छ। सन्तानमा डर, असुरक्षा, भावनात्मक असन्तुलन र आत्मविश्वासको कमी देखा पर्छ। पति पत्नीको सम्बन्धमा तनाव बढ्छ। घरमा प्रेम र समझदारीको वातावरण कमजोर हुन्छ। घरको अनुशासन, संस्कार र नैतिक मूल्यहरू कमजोर पर्छन्। आध्यात्मिक दृष्टिले हेर्दा आमा परिवारको ऊर्जा कुण्ड हुन्। यदि यो ऊर्जा दूषित हुन्छ भने घरको औरा अर्थात् समग्र ऊर्जा मण्डल अन्धकारमय, अशान्त र अस्थिर बन्न थाल्छ। सन्तानमाथि प्रभाव। जब महिला तमोगुण रजोगुणमा फस्छिन्, त्यसको प्रभाव सन्तान र परिवार दुवैमा गहिरो हुन्छ। सन्तानमाथि प्रभाव, बच्चाहरू भावनात्मक रूपमा असुरक्षित, डर र तनावग्रस्त बन्छन्। घरको अनुशासन भत्किएर पढाइमा गिरावट आउँछ। उनीहरूमा क्रोध, असन्तुलन, अविश्वास र मानसिक द्वन्द्व बढ्छ। दीर्घकालमा भविष्यमा गलत साथी र गलत मार्गमा जाने सम्भावना धेरै हुन्छ। पति परिवारमाथि प्रभाव। घरमा झगडा, अविश्वास र मानसिक तनाव बढ्छ। आर्थिक प्रवाह कमजोर हुन्छ, किनकि नारीको मन अशान्त हुँदा लक्ष्मी घरमा टिक्दैन। पतिको मनोबल र कार्यक्षमता घट्छ। परिवारको सामूहिक ऊर्जा कमजोर हुन्छ। आध्यात्मिक दृष्टिले आमाको विकृत सन्तानको भाग्यमा अन्धकारको बीजारोपण जस्तै हुन्छ।
यो कठोर सत्य हो। घरको भावनात्मक र आध्यात्मिक स्वास्थ्य आमाको मानसिक स्थिरता र सद्गुणमा निर्भर गर्छ। पत्नी पतनमा जाँदा परिवारमा पर्ने असर। जब महिला पत्नीको रूपमा तमोगुण रजोगुणमा फस्छिन्, त्यसले सम्पूर्ण परिवारको शान्ति, धर्म र समृद्धिमा गहिरो असर पार्छ। श्रीमती घरको धन, धर्म र शान्तिको अभिभावक हुनाले उनको चित्त शुद्ध भए घर स्वर्ग जस्तो उज्यालो र सुखद वातावरण बनाउँछ। तर जब उनी तमसी राजसी गुणले भरिन्छन्, क्रोध, मोह, लोभ, आवेग, अस्थिरता, तब घरमा नरक जस्तो वातावरण उत्पन्न हुन्छ। यस अवस्थाले पति मानसिक रूपमा थिचिन्छ, शान्ति हराउँछ र सम्बन्धमा अविश्वास, ईर्ष्या, अपमान र आक्रोश जन्मन्छ। घरको दैवी शक्ति कमजोर हुन्छ। यज्ञ, पूजा, मन्त्र, आध्यात्मिक अभ्यासको प्रभाव घट्छ। पारिवारिक निर्णय गलत, आवेगपूर्ण र विनाशकारी बन्न थाल्छ। यति मात्र होइन, पति पनि गलत मार्गमा धकेलिन सक्छ। शास्त्र यसलाई स्पष्ट पार्छ, स्त्री सुखी भए घर बच्छ, स्त्री दुखी वा दूषित भए घर भत्किन्छ। अर्थात् पत्नीको चित्त र चरित्रको शुद्धता नै सम्पूर्ण परिवारको स्थिरता र समृद्धिको आधार हो। महिलामा तमोगुण रजोगुण किन बढ्छ? महिलामा तमोगुण रजोगुण बढ्नुका धेरै आध्यात्मिक कारणहरू छन् जसले उसको मन, भावना, भाव र व्यवहारलाई गहिरो असर पार्छ। आध्यात्मिक दृष्टिले कारणहरू: असन्तुलित आहार, अत्यधिक तिखा मसला, मांसाहार वा मदिराले रजोगुण र तमोगुण बढाउँछ। नकारात्मक वातावरण, घर, कार्यस्थल वा समाजमा तनावपूर्ण अशान्त वातावरण मन अशान्त बनाउँछ। दमन, अपमान, उपेक्षा, लगातार अपमान वा उपेक्षा महिलाको आत्मसम्मान र मानसिक स्थिरता घटाउँछ। अज्ञान, आध्यात्मिकहीनता, ज्ञान र आध्यात्मिक अभ्यासको अभावले विवेक र संयम कमजोर बनाउँछ। गलत सङ्गति, नकारात्मक साथी वा अनैतिक सन्दर्भले व्यक्तित्वमा विकृति ल्याउँछ। अप्रसन्नता, असन्तोष, रिक्तता, मनको खालीपन र असन्तोषले क्रोध, मोह र लोभ बढाउँछ। स्त्रीको हृदय सहनशील र कोमल हुन्छ। जब उसलाई चोट पुग्छ, त्यस चोटले तमोगुण, अलस्य, अज्ञान, मोह र रजोगुण, क्रोध, आवेग, लाभमा परिणत हुन जान्छ। यसरी बाह्य र आन्तरिक कारणहरू मिलेर महिलामा विकृति उत्पन्न गर्छन्, जसले परिवारको चेतना, शान्ति र समृद्धिमा प्रत्यक्ष असर पुर्याउँछ। 5. उपाय। महिलामा सद्बुद्धि, शान्ति र सद्गुण पुनर्जीवित गर्ने उपाय। महिलामा सद्बुद्धि, शान्ति र सत्वगुण पुनर्जीवित गर्न सम्भावित उपायहरू छन्, जसले उनको व्यक्तित्व, परिवार, वातावरणलाई उज्यालो बनाउँछ। सबभन्दा पहिले बुझ्नुपर्छ, कुनै महिला मूलत खराब हुँदैन। उनको तमोगुण र रजोगुण केवल भोगेको पीडा, गलत परिस्थिति, उपेक्षा वा अभावका परिणाम हुन्। हृदयमा चोट, निराशा वा असुरक्षा हुँदा उनले आफ्नो व्यवहार, विचार र निर्णयमा विकृति ल्याउन सक्छन्, तर उत्थान सधैँ सम्भव छ। यदि सही मार्गदर्शन, प्रेम, समर्थन र आध्यात्मिक अभ्यास उपलब्ध गराइयो भने यसका लागि कदमहरूमा ध्यान दिन सकिन्छ। सत्सङ्ग र सकारात्मक सङ्गति, नियमित प्रार्थना र मन्त्र जप, सात्विक आहार र जीवनशैली, आत्मचिन्तन र मन शान्ति अभ्यास, गुरु मार्गदर्शन, प्राणायाम र ध्यान, साथै निस्वार्थ सेवा, ध्यान, यी उपायहरूले महिलाको मन, हृदय र चेतनालाई शुद्ध, स्थिर र सत्वगुणयुक्त बनाउँछ, जसले परिवारमा शान्ति, समृद्धि र सकारात्मक ऊर्जा पुनः स्थापना गर्छ। सत्सङ्ग र आध्यात्मिक अध्ययन। महिलामा सद्बुद्धि, शान्ति र सद्गुण पुनर्जीवित गर्न सत्सङ्ग र आध्यात्मिक अध्ययन पहिलो प्राथमिकता उपाय हो। रामायण, भगवद्गीता, देवी भागवत र नारी धर्म सम्बन्धी अध्ययनहरू नियमित पढ्न वा सुन्नु मात्र होइन, दैनिक 10 मिनट ज्ञान सुनवाईले पनि मनको अन्धकार घटाउँछ। सकारात्मक सङ्गत, साधु सन्त, ज्ञानी महिला वा धार्मिक समाजसँगको सम्बन्ध मनमा विवेक, शान्ति र स्थिरता ल्याउँछ। साथै मन्त्र शक्ति अत्यन्त प्रभावकारी साधन हो। दुर्गा मन्त्र, गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र वा ओम नमः शिवायको जपले स्त्रीको मन तुरन्त शुद्ध, स्थिर र सत्वगुणयुक्त बनाउँछ। मन्त्रको आवृत्ति र ध्यानले मानसिक अशान्ति, क्रोध, मोह र असन्तुलनलाई कम गरी भावनात्मक स्थिरता र आध्यात्मिक उन्नति सुनिश्चित गर्दछ। यी दुई उपाय मिलेर महिलाको चेतना र घरको औरा, ऊर्जा दुवैलाई उज्यालो ल्याउँछ। सात्विक आहार। स्त्रीको मन र चरित्रमा शान्ति, प्रेम, क्षमा र धैर्य जगाउन सात्विक आहार अत्यन्त महत्त्वपूर्ण हुन्छ। आयुर्वेद र योगशास्त्रले स्पष्ट पारेका छन्, आहारले मनको गुण निर्धारण गर्छ।
दुध, घिउ, फलफुल, सागसब्जी, हल्का अन्न र कन्दमूल जस्ता सात्विक भोजनले मन शान्त, स्पष्ट र सत्वगुणयुक्त बनाउँछ। यसको विपरीत अत्यधिक मसला, मांसाहार, तीखा, चटपटे खानेकुरा र मदिराले क्रोध, लोभ र मोह र अस्थिरता बढाउँछ। अन्तर्दर्शन। दैनिक 5 मिनटको आत्मचिन्तन महिलाको चेतनालाई उज्यालो दिशा दिन महत्त्वपूर्ण उपाय हो। आफूलाई प्रश्न सोध्नुहोस्, म घरमा कस्तो ऊर्जा फैलाइरहेको छु ले मनको अन्धकार हटाउँछ र सत्वगुणलाई सक्रिय बनाउँछ। गहिरो आत्मनिरीक्षणले उनी आफ्ना दोष, असन्तुलन र क्रोधको स्रोत बुझ्न सक्छन् र चेतनामा सुधार ल्याएर परिवारको वातावरण उज्यालो र शान्त बनाउन सकिन्छ। योग, प्राणायाम र ध्यान। महिलाको मन स्वाभाविक रूपमा चञ्चल र संवेदनशील हुन्छ। ध्यानले मनको असन्तोष हटाउँछ, मानसिक विकारलाई पगाल्छ र आत्मविकासको बाटो खोल्छ। विशेष प्राणायाम अभ्यास अनुलोम विलोम, शीतली र भूमध्य ध्यान, आज्ञा चक्रमा ध्यानले मनलाई स्थिरता र शान्ति प्रदान गर्छ र तमोगुण रजोगुण कम गरेर सत्वगुणलाई सक्रिय बनाउँछ। प्रेम, सम्मान र सुनवाई। कुनै महिला विकृतमा परेको मुख्य कारण प्राय उपेक्षा, अपमान वा सुन्ने मानिसको अभाव हो। उनलाई सदैव प्रेम, सम्मान र भावनात्मक समर्थन दिइएमा उनको मन हलुका हुन्छ र उनी स्वयं सत्वगुणमा फर्किन थाल्छिन्। परिवारका सदस्यहरूले सहानुभूति, समझदारी र ध्यान दिएर उनलाई सुरक्षित र मान्य महसुस गराउँदा घरमा शान्ति र समृद्धि पुनः स्थापित हुन्छ। 7. देवी उपासना, शक्ति साधना। महिलामा देवी शक्ति जन्मजात रूपमा विद्यमान हुन्छ, तर तमोगुण, रजोगुण, पीडा वा असन्तुलनले यसलाई ढाकिदिन्छ। नियमित देवी उपासना जस्तै दुर्गा, लक्ष्मी वा पार्वतीको ध्यान, पूजा र मन्त्र जप स्त्रीको मूल दिव्य स्वरूपलाई पुनः उजागर गर्छ। यस अभ्यासले मानसिक स्थिरता, सत्वगुण र आध्यात्मिक शक्ति बढाउँछ र घरमा सकारात्मक ऊर्जा, शान्ति र समृद्धि ल्याउँछ। निष्कर्ष। स्त्री सुध्रिए भने वंश सुध्रिन्छ। पुरुष र महिला बराबर महत्त्वका हुन्छन्, तर घरको आत्मिक ऊर्जा केन्द्र बढी महिलाको पक्षबाट सञ्चालित हुन्छ। महिला सत्वगुणयुक्त, शान्त र सद्गुणी भएमा घरको औरा उज्यालो, स्थित र समृद्ध हुन्छ। त्यसैले यदि स्त्रीमा सत्वगुण जाग्यो, परिवारमा समृद्धि, शान्ति, संस्कार, स्वास्थ्य र सामञ्जस्य स्वतः फर्कन्छ। यसले केवल परिवारको वर्तमान सुधार्दैन, भविष्यका सन्तान र वंशको चेतना र नैतिक आधारलाई पनि उज्यालो बनाउँछ। मेरो खोज अध्ययन यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।